उहाँ चाहिँ हाम्रो कामनाजी, भर्खर डेलिभरी भएको, पहिलो सन्तान बाबु पाउनु भएको छ है। अनि उहाँको चाहिँ हाइट पनि राम्रो। राति 1 बजे आउनुभएको थियो है?
हजुर।
राति 1 बजे आउनु भएको थियो अनि दुई घर खुलेको थियो। कस्तो राम्रो, घरबाट आउँदाखेरि नै राम्रो प्रोग्रेस भएको थियो। अनि त्यस्तो हामीले औषधि पनि चलाएनौँ है, नेचुरली नै प्रोग्रेस होस् भनेर जस्ट सिम्पल औषधिहरू मात्रै राखेका थियौँ। त्यस्तो कन्ट्र्याक्सन बढ्ने, व्यथा बढ्ने औषधि त सुरु गर्नु नै परेन। अहिले बिहान 7 बजे राम्रोसँग डेलिभरी भयो है। आमा बच्चा दुवैजना हेल्दी हुनुहुन्छ। कामनाजीलाई हिजो बेलुका भनेको थिएँ मैले, हजुरको हाइट राम्रो छ, यही हिसाबले अलिकति आफूले जोड गर्नुभयो, हिँड्नुभयो भने चाहिँ बिहानसम्म डेलिभरी हुन्छ भनेको थिएँ होइन। सो नर्मल डेलिभरीको लागि के रहेछ त? ल फर्मुला ल भन्नु त, के रहेछ?
मेन चाहिँ एक्सर्साइज, आफूलाई चाहिँ एकदम धेरै एक्टिभ राख्नुपर्छ। मैले लास्ट आवरसम्म पनि बसेर होइन, अफिस वर्क त हो तर पनि लास्ट आवरसम्म पनि until you can do, you have to do, you have to be active, more active.
रोग लागेको जसरी प्रेग्नेन्सीमा बस्नु भएन है। उहाँ चाहिँ 32 विकसम्म हजुर दुबईमा हुनुहुन्थ्यो है?
35।
ए, 35 6सम्म नै। अनि बल्ल अब चाहिँ डेलिभरी गर्दाखेरि कस्तो राम्रो कि उहाँको प्लानिङ नै मलाई एकदमै मन पर्यो। किन भन्दा अब त्यहाँ त हस्बेन्ड र वाइफ मात्रै होला पक्कै होइन, दुईजना मात्रै, नयाँ सन्तान आउँदैछ, सबै कुरा केयर गर्ने, खुवाउने गाह्रै छ नि त होइन विदेशी जमिनमा चाहिँ। त्यो भएर चाहिँ यहाँ सबै फ्यामिली भएको भएर कस्तो मजाले 34 35तिर चाहिँ ल अब नेपाल आउने भनेर होइन त्यसरी प्लान गर्नुभयो, नेपालमा आएर डेलिभरी गर्नुभयो। अनि आमा हुनुहुन्थ्यो, आमा एकदम सपोर्टिभ है। अनि त्यसपछि आमाले छोएपछि चाहिँ व्यथा बढ्छ है भनेर हामीले 10 घर खुल्दासम्म नै श्रीमान पनि सँगै, आमासँगै, अनि अन्तिममा डेलिभरी गर्ने बेलामा मात्रै हामीले डेलिभरी रुममा लिएर आउँछौँ। त्यो चाहिँ आफ्नो परिवार श्रीमानसँगै हुँदाखेरि चाहिँ आफूलाई अलिकति प्रोत्साहन पनि मिल्छ नि त होइन। त्यो फिल गर्नुभयो नि हजुरले होइन? त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो नि त। सो ल, कङ्ग्रेचुलेसन्स है।
Thank you so much. Thank you.
ल सबैजनालाई have a very good day, smiley day. र नर्मल डेलिभरीमा चाहिँ अलिकति आजकल हामी चुक्दै गइरहेछौँ, त्यसलाई चाहिँ प्रोत्साहन दिनुपर्छ है भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। यसलाई भोक लागिसक्यो है, यति खान खोजिरहेछ। मुख मिठाइसक्यो। भोक लागेर आफ्नै औँला औँला खानतिर लागिसक्यो। 90/50। ल ल ल, कति छिटो है, भर्खर जन्मिने बित्तिकै मैले यसरी खाने भनेर कसरी कस्तो सिक्ने हेर्नु न।